यो टनल हो, त्यहाँबाट मान्छे भित्र छिराइदिएपछि सर चाहिँ यहाँ भित्रबाट
भित्रबाट छिराइदिन्छ।
यहाँ हुन्छ। मान्छे यसमा जम्प गरेपछि यो हामीले अझ सिधा गर्नुपर्छ, सेफ्टी नेट छ, सेफ्टी अझ सिधा तान्नु हो।
सेफ्टी नेट होइन, किन सेफ्टी नेट भन्छ यसलाई?
यो भएपछि अब त्यो मान्छे हुँदाखेरि यसै तल चाहिँ भुइँमा नठोकिने गरी
र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ।
दमकलको होजले यसमा चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ अनि त्यो चाहिँ आउटपुट चाहिँ यहाँबाट हुन्छ।
यसले जोड्न मिल्यो।
हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ यसरी पोखरीबाट गर्नु सक्छ।
दमकल नभएको ठाउँमा पोखरीबाट पनि काम चलाउनु,
अब यो नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ।
बाहिर फालिदिने।
हो, त्यो चलाउने मान्छे चाहिँ त्यहाँ हुन्छ। अब यसको चाहिँ यो CO2 यसमा छ, CO2 यहाँबाट खोलेपछि उसले त्यहाँ थिच्छ त स्ट्रक्चरभित्र मान्छे उभो भने यसलाई चाहिँ हामीले त्यहाँ होल्ड गरिदियो भने त्यहाँबाट अक्सिजन जाने अथवा चाहिँ खाना जाने अथवा चाहिँ क्यामेराहरू चाहिँ छिराउने
तपाईँको पावर कति लागिरहेछ? पावर लागेको छैन नि?
पर्दैन। जेनेरेटर हो यो फरक क्षमताको छ। यसको यो चाहिँ पेट्रोलबाट चल्ने हो, यो फेरि साइलेन्ट पावर हो। यो सामानहरू थप हामीसँग धेरै छ, यहाँ सबै सामान ल्याइरहेको छौँ नि हामीले कुनै पनि। यो चाहिँ हाइड्रोलिक कटरहरू हो।
हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ। र
पहिलाको विपदबाट सिकेको पाठलाई पनि यहाँहरूले त्यसबाट चाहिँ अब हामी राम्रो गर्छौँ भन्ने हिसाबमा डुङ्गाहरू पनि यो बोटहरू पनि धेरैवटा 5वटा बोट ल्याएको देख्यौँ।
अभ्यासका कुराहरू भइरहेछन् र साथसाथै केही समय अगावै हामीले चाहिँ यहाँ रानी पोखरीमा पनि डेमोन्स्ट्रेसन चाहिँ गऱ्यौँ र त्यसका लागि आवश्यकतम तयारीको चरणमा हामी छौँ र विगतको जस्तो विपदमा हामीले चाहिँ आपत्तिका घटनाहरू चाहिँ भोग्नु चाहिँ नपरोस् भन्नका लागि हामी सचेत छौँ र रात दिन अहोरात्र खटेर संयुक्त रूपमा हाम्रो प्रयास चाहिँ जारी छ। धन्यवाद।
चाहिँ त्यो घटना घट्छ, त्यो घटना घटेको ठाउँमा कमान्ड सेन्टर खडा गरेर चाहिँ त्यहाँ आफ्नो अनुभव र आफ्नो टिमहरू मोबिलाइजेसन गर्नको लागि कमान्डसँगै बसेर चाहिँ हामी काम गर्ने हामी प्लानिङ गरेका छौँ।
हामीले यो चाहिँ त्यो भयो भने चाहिँ टाइम अफ डिजास्टर यो पम्पलाई चाहिँ अब करिब 8 मिनट जति लागिरहेको छ। त्यो गर्दाखेरि चाहिँ 3 देखि 3.5 मिनटमा यसलाई यो चाहिँ एसिडिएसबाट भर्छौँ। त्यो भनेको चाहिँ म्यान पावर पनि कम लाग्ने हो र टाइम पनि आधा चाहिँ टाइम चाहिँ घटिरहेको छ। र यो लाइफ ज्याकेट चाहिँ यो अस्ति हाम्रो हिजो राज सरले पनि भन्नुभएको छ, करिब हाम्रो चाहिँ इन्भेन्ट्रीमा 100को हाराहारीमा चाहिँ हामीसँग यो ब्याग यहाँ अहिले हामीले जति देखाएको छौँ यति नै चाहिँ भित्र छ। यो चाहिँ करिब 6-7 तलासम्मलाई काम गर्छ सर यसले। यो अहिले हाम्रो बिल्डिङको के भएको हुनाले हामीले आधी मात्र गर्छ। यता
एकजना माथिबाट झऱ्यो नि।
डेमो देखाउनु पर्यो।
यो टाइम अफ डिजास्टर यसरी यो प्रत्येक मान्छेले यसरी चलाउनु पर्छ। यो त्यहाँबाट मान्छे चाहिँ स्लाइड भयो यहाँ। यो टनल हो, त्यहाँबाट मान्छे भित्र छिराइदिएपछि सर चाहिँ यहाँ भित्रबाट
भित्रबाट छिराइदिन्छ।
यो अस्ति हामीले यसो तपाईँले त हेर्नु भएको छ। के के सम्भव होइन, यसलाई चाहिँ त्यहाँ माथि खोली गर्ने ठाउँ हुन्छ यो। अब यसलाई चाहिँ यो मान्छे बसी बसेर यो अलिकति फ्ल्याट हुन्छ। यो चाहिँ अब टनलमा छिरेपछि हावाको लागि चाहियो नि त, त्यसको लागि यो चाहिँ हुन्छ। यसलाई यसरी राख्ने। यो पनि सेम चाहिँ फायर सिनेरियोमा माथि चाहिँ उसबाट भएन भने अब एक तला दुई तलासम्म चाहिँ हुँदाखेरि चाहिँ यसरी चारजनाले चारतिर यो डोरी यसरी समाउँछ, यसरी डोरीमा तान, डोरीमा तान, यो फ्ल्याट हो।
यहाँ पर्ने
अनि मान्छे जम्प गरेपछि चाहिँ यो जान्छ।
एकदम तन्काउनु पर्छ,
यो जुन यो हाम्रो बिचको हरियो नेट छ, यो उसले चाहिँ टार्गेट चाहिँ यसमा गर्छ।
यो तन्किनुपर्छ। हो त सर।
त्यहाँ छ भने अब अरू कुनै उपाय नभएको अवस्था ऊ चाहिँ यो हरियोलाई चाहिँ टार्गेट गरेर यहाँ हुन्छ।
सर्फर नै हो।
मान्छे यसमा जम्प गरेपछि यो हामीले अझ सिधा गर्नुपर्छ, सेफ्टी नेट छ, सेफ्टी अझ सिधा तान्नु हो।
सेफ्टी नेट होइन, किन सेफ्टी नेट भन्छ यसलाई?
यो भएपछि अब त्यो मान्छे हुँदाखेरि यसै तल चाहिँ भुइँमा नठोकिने गरी यसमा टार्गेट गरेर चारजना,
यो बेसिक कुरा हो कि, महँगो पनि पर्दैन यो,
4-6 जना भयो भने
यो चारतिर चारजनाले तानेर हामीले सेफ्टी नेटको काम गर्छौँ। यो सेफ्टीबाट चाहिँ हामीले मान्छेलाई
आगो लागेको बेला चाहिँ आगो
महँगो पनि पर्दैन कि सर।
इभ्याकुएसन गर्छ।
लागेको चाहिँ यो महत्त्वपूर्ण।
इम्प्रोभाइज चाहिँ पम्प भन्छ यसलाई, चाहिँ फ्लेक्स पम्प भन्छ।
यो त हाम्रोमा त्यहाँ हनुमान ढोका
छ नि त, त्यहाँ पनि छ,
यो
होइन,
त्यहाँ पनि छ।
जुन ठाउँमा चाहिँ
हामीसँग 5-6वटा छ।
त्यहाँ चाहिँ हाम्रो नारायण पोखरीको पानी चाहिँ यसरी चाहिँ निभाउनलाई काम लाग्दो रहेछ।
आगलागीको ठाउँमा पानीको सोर्स छैन भने अथवा चाहिँ गाडीबाट चाहिँ पानी ल्याउन चाहिँ सकिँदैन भने त्यहाँबाट हामी यसमा ल्यायो।
ती दमकलमै छ यो। यो मात्रै
अब यो पम्प भयो भने यो पम्पले चाहिँ अब यो अब यहाँ त दमकल आएन,
मैले पनि ल्याएँ
गरिनँ।
अब दमकल यो घरको उतापट्टि आउँछ, आग लागि यहाँ भएको छ भने अब दमकलको होजले यसमा चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ अनि त्यसपछि आउटपुट चाहिँ यहाँबाट हुन्छ।
त्यो पोर्टेबल पम्प हुन्छ यसलाई जोड्न मिल्यो, पाङ्ग्रा साङ्ग्रा फिट गरेर राख्नुपर्ने रहेछ।
हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ यसरी पोखरीबाट गर्न सक्छ।
दमकल नभएको ठाउँमा पोखरीबाट पनि काम चलाउनु।
अब यो पोखरीले यो चलाउनु थालेपछि त यसले त चाहिँ यो 30 सेकेन्डमा सकिहाल्छ, अनि उताबाट पानी चाहिँ इनपुट भइरहेको हुन्छ, यताबाट आउटपुट।
डुबानको बेलामा चाहिँ यसबाट फाल्ने पनि हो, फेरि
अब यो डुबानमा चाहिँ हामीले फाल्छौँ पनि।
फाल्ने।
अब यो
डिजेल पम्प हो, ए पेट्रोल हो, पेट्रोल हो।
चाहिँ तोआत्सु जापानिज पम्प हो सर। यो चाहिँ एकदमै पावरफुल हाम्रो दमकलको जुन प्रेसर
पेट्रोल हो,
पेट्रोलबाट चल्ने कि डिजेलबाट हो?
छ पेट्रोलको यो चाहिँ यसमा चाहिँ चारजनाले चाहिँ गर्छ।
पेट्रोलबाट।
यसको चाहिँ डबल चाहिँ एकैचोटि दमकलको जस्तो अहिले हामी यसमा फिट गरिरहेको छौँ, डबल लाइन चाहिँ निकाल्न सक्छौँ हामी।
चारवटा दुई ठाउँमा।
दुई ठाउँमा एउटा पानी आउटपुट दिनु मिल्यो, दुई ठाउँबाट आउटपुट दिनु मिल्यो।
त्यो मिल्यो सर। यो एकदम प्रेसरमा यो चाहिँ दमकलको जुन प्रेसर हो त्यही प्रेसरमा चाहिँ पानी फाल्छ।
दुई चारवटा हो।
र यो चाहिँ अहिले चाहिँ एनडिआरएमएले चाहिँ सुरक्षा निकाय सबैलाई चाहिँ दिएको छ।
हाम्रो सानोवाला हो सर,
तर एउटा किन्नुपर्ने छ क्या
हामीसँग पनि 5वटा 4-5वटा कतिवटा छ।
हामी विपदमा सानो छ सर, यो
यो
होइन, त्यहाँ हाम्रोमा अब त्यो
छैन सानो छ।
डुबान।
गरौँ भित्र आगलागी भयो भने
धुवा हुन्छ। अब यसको चाहिँ नामै टाइफुन भनेर राखेको छ जापानिजले। यो चाहिँ हावा चाहिँ यहाँ बस्यो भने नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले। यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ बाहिर।
बाहिर फालिदिने,
अब घरमा छ भने त्यहाँ लगेर राख्यो भने त्यसमा फालिदिन्छ, अथवा ठुलो चाहिँ हल नै छ भने पनि यसले चाहिँ एकदमसँग फाल्छ।
एक्जस्ट हुन्छ नि, एक्जस्ट
अनि यसको एउटा चाहिँ राम्रो विशेषता पावर सोर्स चाहिँ यसको केही पनि छैन।
ए अटो
यसलाई चाहिँ हामी फायर फाइटिङ गर्दा गर्दै त्यही पानीले गर्ने हो। यसमा चाहिँ दमकलबाट आएको जुन होस छ त्यो यसमा हाल्छौँ, अनि त्यसपछि आउटलेट जुन नोजलको छ त्यो यसमा जोड्छौँ, अनि त्यो पानीको आधारमा त्यही पानीले यसलाई चलाउँछ। हामी वान सेट टाइम त्यही पानीले फायर फाइटिङ पनि गर्छौँ, त्यही पानीले यसलाई हावाको काम पनि गर्छ। यसमा चाहिँ अरू केहीहरू जोड्नु पर्दैन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसलाई यसरी सँगैलाई चाहिँ यसरी मिलाउन सकिन्छ। र अनि यो चाहिँ फेरि अनि यो चाहिँ एक ठाउँ राखेर यसरी हामी आवश्यकता अनुसार यसलाई चाहिँ मुभ गराएर भयो। हामीसँग ल्यान्डस्लाइडको लागि चाहिँ यो स्याक पाइलिङको लागि बोराहरू पनि राखिरहेको छौँ।
यो चाहिँ स्पाइनल कर्ड इन्जुरी भयो भने चाहिँ हल्लाउनु मिल्दैन, त्यही भएर चाहिँ यो
अब यो चाहिँ सबै डिमान्डेड फायर एक्सटिङ्ग्विसर यो कमन भइहाल्यो। अब यो एउटा चाहिँ हामीसँग यो 75 केजीको हो। यो
फोमवाला हो, यो फोम होइन,
चाहिँ डिमान्डेडवाला, यो फोम होइन सर, यो डिसिपी, यो र यो सेम हो। यो 75 केजी क्षमताको हो। यो चाहिँ यो व्हिल माउन्टेड छ, जस्तो अलिक ठुलो पेट्रोल पम्पहरू यस्तोमा आगलागी भयो भने हामी यो गाडीमा हालेर लिएर गएर गुराउन पनि सक्छौँ।
एबिसी ड्राई पाउडर
यो सबै चल्छ। अब यसमा चाहिँ यिनीहरू चाहिँ प्रेसर स्टोर नाइट्रोजन ग्यास यसमा प्रेसर गरिरहेको हुन्छ। यो अब 9 केजीमा चाहिँ हामीले 5 केजी प्रयोग गऱ्यौँ भने 4 केजी खेर गयो। अब यसमा चाहिँ यो CO2ले प्रेसर गर्ने, CO2ले हामीलाई जति चाहिन्छ यो CO2 खोलेपछि यसमा जान्छ। र यो चलाउनु चाहिँ दुईजना चाहियो, एकजनाले यो यसमा चलाउँछ, एकजना यताउता
सी कलर हो सर, घाँटीवाला यो सी कलर।
हो
स्पाइनल कर्ड इन्जुरी भएपछि चाहिँ ब्याक बनाउनु पर्छ, अनि त्यसमा चाहिँ घाँटीमा चाहिँ सी कलर युज गरेर
ए
अहिले गर्नु तानो हो। त्यो चलाउने मान्छे चाहिँ त्यहाँ हुन्छ। अब यसको चाहिँ यो CO2 यसमा छ, CO2 यहाँबाट खोलेपछि उसले त्यहाँ थिच त त्यो हामी अब अहिले उ गर्दैनौँ, ड्राई डेमोमा त हामी खोल्दैनौँ। त्यहाँ यहाँ खोलिसकेपछि यहाँबाट त्यहाँ पाउडर आएपछि मैले हेर्छु त्यहाँ कतिको प्रेसर भयो, त्यो अनुसार यो पुरै खोलिदिनु हुँदैन। आवश्यकता अनुसार एउटा हातले यहाँ समात्यो, यो गरिसकेपछि अनि पुग्यो भनिसकेपछि अनि त्यसपछि यसलाई यो अब यो यहाँ बन्द हुन्छ। यहाँ जुन बचेको हावा छ त्यो हावालाई चाहिँ यहाँबाट यसरी
रिलिज
यो प्रेसर रिलिज गरिदियो। अनि यो चाहिँ अब 75 थियो, 25 हामीले प्रयोग गऱ्यौँ, अब 50 बचेको छ, 50 यहाँ राख्यो, अर्कोचोटि नेक्स्ट टाइम फेरि हामी प्रयोग गर्छौँ।
फेरि चलाउनु मिल्यो,
यो चाहिँ त्यस्तो खालको
एकदम राम्रो छ।
यो कङ्क्रिट ब्रेकर, यो त सरहरूसँग पनि छँदै नै छ। यो चेन्सहरू चाहिँ चेन्समा चाहिँ हामी अलिक भेराइटी छ हामीसँग, 8 इन्चीदेखि 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो ब्याट्री अपरेटेड हो यो। अब यो चाहिँ हामी जुनसुकै ठाउँमा जहाँ गएर पनि गर्न सक्छौँ, ह्यान्डहेल्डवाला चाहिँ पोर्टेबल छ।
यो चाहिँ हजुरको माकिटा कम्पनीको चाहिँ एकदम राम्रो हुन्छ यो जापानिज सबै माकिटा कम्पनीको एकदम राम्रो
यो चाहिँ चार्जेबल हो। त्यसले यो चाहिँ अब चार्जेबल भनेको एउटा सर्टेन टाइम पिरियडमा हाम्रो चाहिँ रेस्क्युको लागि काम गर्ने हो। अब मेलै लाएर काम गर्न त मिल्दैन। र यो चाहिँ हामीसँग यो सबै भेराइटीमा छ, यो 8देखि 24 इन्चसम्मको। अब यो यिनीहरू चाहिँ ग्यासोलिन भयो दुईवटा, अब यो तिनवटा चाहिँ हाम्रो ग्यासोलिन भयो, अरू चाहिँ ब्याट्री अपरेटेड छ। यसमा चाहिँ अर्को हामीले त्यो ल्याएनौँ, त्यो ब्याट्री अपरेटेडवाला थियो नि हामीले उसमा काट्ने। अहिले चाहिँ हामी जस्तो तारहरू काटिरहेको छौँ नि, त्यो चाहिँ यत्रो छ, त्यो 1.5 केजी, 1देखि 1.5 केजीको वेटमा छ, ब्याट्री अपरेटेड हो। त्यो चाहिँ हाम्रो झन् 3-4 घन्टासम्म चाहिँ एउटै ब्याट्रीले पुग्छ। त्यो यो चाहिँ भर्ने गरेर हामी अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ डिवाल्ट भन्ने कम्पनीको छ, राम्रो छ सर। अब यो चाहिँ अरू सबै कमन नै प्वाल गर्नको लागि चाहिँ यो ड्रिल ह्यामरमा चाहिँ यो डिफ्रेन्ट टाइपको चिजलहरू हुन्छ। हामीले चाहिँ प्वाल गर्नुपर्छ, जस्तो सर्च एन्ड रेस्क्युमा चाहिँ ब्रिचिङ ब्रेकिङ गर्छौँ नि, त्यसमा चाहिँ अब जस्तो मान्छे त्यहाँभित्र छ भनेर त्यो स्ट्रक्चरभित्र मान्छे उभो भने यसलाई चाहिँ हामीले त्यहाँ होल्ड गरिदियो भने त्यहाँबाट अक्सिजन जाने अथवा चाहिँ खाना जाने अथवा चाहिँ क्यामेराहरूको चाहिँ छिराउने त्यसको गतिविधि हेर्नलाई त्यसको लागि चाहिँ यो चाहिँ हामीसँग अलिक फरक, त्योभन्दा यो फरक खालको एउटा टुल्स छ।
यस्तो किसिमको रोटरी गर्नेवाला हुन्छ नि चिसेल चाहिँ।
चिजल यो रोटरी होइन, ह्यामरिङ गर्छ यसले।
त्यो त यसले ह्यामर मात्रै गर्ने
ह्यामरिङ हो।
यो ह्यामरिङ गरेरै छिराउने हो, रोटरीवाला होइन, रोटरीवाला अर्को हुन्छ।
भयो।
यो रोटरीवाला चाहिँ कमन हो, यो चाहिँ ह्यामरिङवाला हो।
अनि यसमा चिसेल चेन्ज गऱ्यो भने त्यो रोटरी पनि गर्नु मिल्छ।
होइन, यो त्यो रोटरीवाला अब त कमन नै भयो, त्यो कमन खालको चाहिँ उसमै चाहिँ घुमेर गर्ने होइन, त्यसमा चाहिँ डायमन्ड हुन्छ त्यो घुम्नेमा।
मिल्दैन त्यसमा
यो चाहिँ छुट्टै खालको हो। यसले चाहिँ यहाँ यसरी राखेर दुईचोटि चाहिँ घुचुक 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 गरेपछि ख्वाप्पै छिराउने, यो अलिक फरक खालको हो।
यो चाहिँ देखाउँदै म्यानुअल हाइड्रोलिक यो
यो म्यानुअल हो। यो पनि एकदमै राम्रो टुल्स सरको आँखा गएको छ यो राम्रो चिजमा। यो चाहिँ एकदमै राम्रो चिज छ सर। एकजना यता हो सानो उ त्यो डट यो हाइड्रोलिक, यो म्यानुअल हो सर।
हाइड्रोलिक त्यो पनि म्यानुअल रहेछ कि त्यो
यो तल झऱ्यो सर होइन, यो तिनचोटि चारचोटिमा यो च्याक्कै जान्छ सर, त्यही गर्नु।
हजुर।
है
होइन त्यो।
हजुर, यसले खासमा गाडीको ब्रेकहरू अनि त्यो
तपाईँको पावर कति लागिरहेछ? पावर लगाएको छैन नि,
पर्दैन, हातले मजाले जान्छ ला छैन।
हातमा पावर लगाएको छैन नि,
सामान्य।
अब यो भयो, अब फेरि यसलाई यसो खोलिदिएपछि यो ठाउँमा गएर बस्छ।
इजिली चाहिँ।
यो हाइड्रोलिक कटर हो। यो चाहिँ एकदम हाम्रो इमर्जेन्सी त्यो इन्ट्री टुल्सको लागि एकदम राम्रो छ। जस्तो घरमा भित्र घरमा आगो लागेको छ, घर मान्छे छैन, ताला लागेको छ, त्यो बेला बोल्ट कटर काट्न ओर्नको लागि चाहिँ एकदम राम्रो हो।
चोरी गर्ने पनि यहीको युज गर्छ जस्तो लाग्यो।
त्यस्तै लाग्यो।
यसले
आवाजै आउँदैन हेर्नु है।
हो, त्यही हो,
त्यो अस्ति त्यो डन्डी नै काटेर लगिरहेको छ नि त।
16 mmसम्मको राम्ररी काट्छ।
त्यही हो।
यो 16 mmसम्म, यो अब यो अहिले हामीले काटेको 9 mm हो, 16 mmसम्म चाहिँ यसले राम्रोसँग काट्छ। अर्को चाहिँ यो हामीसँग चाहिँ यो जति पनि टुल्सहरू छ धेरै चाहिँ अब कोही ग्यासोलिन छ, कोही ब्याट्री अपरेटेड छ, अब कोही चाहिँ त्यो करेन्टवाला छ। जस्तो अब यो करेन्टको भयो भने त्यो बेलामा चाहिँ अब घरमा करेन्ट छैन भने यो चाहिँ हाम्रो यो पोर्टेबल किसिमको जेनेरेटर हो। यो फरक क्षमताको छ यसको यो चाहिँ पेट्रोलबाट चल्ने हो। यो फेरि साइलेन्ट पावर हो, यो आवाज पनि दिँदैन, साइलेन्ट पावरको यसबाट करेन्ट निक्लिन्छ। त्यसपछि हाम्रो टुल्सहरू चाहिँ चलाउनु हुन्छ। अब यो अर्को चाहिँ यो पनि सेम हो, तर यो चाहिँ अब कमन खालको छ, यो चाहिँ अलि राम्रो खालको हो। यो सामानहरू थप हामीसँग धेरै छ। यहाँ सबै सामान ल्याइरहेको छौँ नि हामीले, कुनै पनि सामानलाई चाहिँ त्यो एउटा हामीसँग यति छ भनेर आएको छ। यहाँ धेरै सामान चाहिँ यहाँ हामीसँग भएको, तर यहाँ नआइपुगेको पनि छ।
छुट्टै छ।
र यसमा चाहिँ यो एउटा चाहिँ सरहरूलाई जानकारीको लागि त्यो राम्रै हुन्छ होला। यो स्ल्याङ भन्छ।
पुर्सिक छुट्टै छ।
यो चाहिँ 8 टनसम्मको चाहिँ उठाउँछ होइन, यो गाडीहरू तान्ने हेभी इक्विपमेन्टहरू चाहिँ तान्नको लागि हो। अब यो निलो कलर भयो, यो कलर कोड अनुसार यसको चाहिँ वेट फरक हुन्छ। अब यो यसको चाहिँ 4000, यो 4 टनको हो सर। यो चाहिँ 4 टनको भयो, यो चाहिँ 8 टनको भयो। यो अर्को रातोको पनि छ, अरू पनि हामीसँग धेरै छ। यसले चाहिँ गाडीहरू तान्नको लागि, हेभी इक्विपमेन्टहरू उठाउनको लागि त्यो चाहिँ त्यो रोपको लागि परेन। अब यो पनि त्यो गाडीहरू तान्नको लागि नै हो, यो फिक्स नै छ। हामीले अब कुनै गाडीहरू एक्सिडेन्ट भएको ठाउँबाट तान्न पऱ्यो भने यो यसमा पहिल्यैदेखि उ गरेर राखेको छ, यो फिट गरेर राखेको छ। हामी सिङ्गल अथवा डबल यो हेभी गाडीहरू तान्न पऱ्यो भने तुरुन्तै। अब यो हामी चाहिँ पहिला पहिला चाहिँ त्यो आइरन रोपबाट तान्थ्यौँ भने यो चाहिँ आइरन रोपभन्दा पनि बलियो हुने खालको हो यो।
पुर्सिक चाहिँ छैन, पुर्सिक
होइन, अरू त सेम नै हो सर, यो दुइटै त अलिक फरक छ।
होइन, पुर्सिक रोप सानो त्यो नट बनाउनेवाला। टेप सिलिङहरू। टेप सिलिङ त त्यहाँ उता होला। टेप सिलिङ चाहिँ पुर्सिक रोप चाहिँ छैन।
यो होइन, यो मैले अघि नै भनिहालेँ, हाम्रो रोप रेस्क्युमा चाहिँ हामी भर्खरै गरिरहेको छौँ, त्यस्तो धेरै त्यो गोलो चिजलाई चाहिँ बाँध्नको लागि होइन।
सानो त्यो हुन्छ नि नट बनाउने।
त्यो त प्रोसिक त हिँड्दै एउटा नटको नामै हो नि। जस्तो चिल्लो पाइपमा चाहिँ बाँध्नु पऱ्यो भने
त्यो त मलाई थाहा छैन सर, मैले बिहान मात्रै देखेको सरलाई, सरले देखाइदिएर मात्रै देखेको।
रिलेको लागि यो त
यो कटर र स्प्रेडर हो सर, दुइटै कटर र स्प्रेडर हो।
अन मात्र अरू केही पर्दैन, अन मात्रै
यो ऱ्याम भन्ने सर, यो फटाउने काम गर्ने।
हाइड्रोलिक कटर हो, त्यसलाई मात्र गर, सब ठिक छ।
के भयो रबरको। ए एयरलिफ्ट त्यो चाहिँ रबर छ होइन, एउटा
यो चाहिँ हाइड्रोलिक कटरहरू हो। यो त्यो अहिलेको उसले पाइप ल्याउ, त्यहाँ छ नि पाइप। त्यो निकालेर त्यो निकालेर यो हाल, त्यो निकालेर यो हाल। त्यो पाइप ल्याउ त। यो चाहिँ यसमा चाहिँ तिन किसिमको चाहिँ यस्तो सेटमा चाहिँ कटर, स्प्रेडर अनि कम्बी टुल भनेर तिनवटा हुन्छ। अर्को ऱ्याम गरेर चारवटा हुन्छ यस्तो सेट।
त्यहीँ हो, उहाँलाई चाहिँ त्यो
अघिल्लो पार है। त्यो उसलाई त्यो पम्प एउटा गरेर पावर कम भएको, त्यसको पावर कम भएको। यो गाडीमा ड्राइभर च्यापिया छ भने यो बेलामा चाहिँ स्प्रेड गर्नको लागि चाहिँ यो ड्राइभर यहाँ छ भने यहाँबाट यसरी ड्यासबोर्डमा राखेपछि यो आइसकेपछि अनि पुगेन भने फेरि यो यता पनि जान्छ। यो प्रेसरले चाहिँ यो अब पुगेन भने यो आफै लिक हुन्छ क्या प्रेसर। मा चाहिँ यसको प्रेसराइज हुन्छ। अनि यसको चाहिँ यो हाइड्रोलिक त्यो इन्जेक्सन इन्जुरी भन्छ। यो कहीँ ब्रस्ट भयो अथवा चाहिँ लिक भएर भने यो शरीर पुरै पेनेट्रेट गरिदिन्छ। 700 बारमा हुन्छ। अनि त्यो एकदम पिन होल मात्रै हुन्छ, अथवा कहीँ उसमा पऱ्यो भने मसल चाहिँ सुरुमा केही पनि थाहा हुँदैन, 2-4 दिनपछि त्यो भित्र कुहियाएर चाहिँ दिन्छ। त्यसले गर्दा त्यो हाइड्रोलिक इन्जेक्सन इन्जुरी चाहिँ एकदमै डेन्जर।
त्यति प्रेसर हुन्छ यसमा।
यो 700 बार भनेपछि हाम्रो 8 बारमा त हामी दमकलको चाहिँ त्यो पानी हान्छौँ।
पानी खान
त्यो चाहिँ 700 बारमा चाहिँ यसको फुल प्रेसरमा, अब त्यो त्यसको आधा मात्रै गऱ्यो, त्योभन्दा अलिकति गऱ्यो भने पनि 400 बार करिब त हुन्छ। अनि त्यसको निक्लिँदाखेरि चाहिँ पिन जस्तो भएर चाहिँ सियोको टुप्पो जस्तो ऊ आउँछ, अनि त्यो यहाँबाट छिर्यो भने यता निकालिदिन्छ। अनि त्यसले चाहिँ भित्रको मसलहरू खाइदिन्छ। अनि केही समयपछि चाहिँ त्यो उसलाई त्यो मसलहरू मासुहरू भित्रभित्र कुहियाउँछ। अनि त्यो चाहिँ त्यस्तो भएको कुरो चाहिँ हस्पिटलमा गएर पनि मेरो हाइड्रोलिक इन्जेक्सन इन्जुरी भएको भनेर डक्टरलाई भनेन भने त्यो ट्रिटमेन्ट नै हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हामीलाई त्यो याद गरिँदैन, तर अलिक सिरियस केस छ यो काम चाहिँ। अब यो
एक्सपर्टले मात्र चलाउनु पऱ्यो, यो एक्सपर्टले ह्यान्डल गर्नु पऱ्यो।
एक्सपर्टले चाहिँ एक्सपर्ट भन्नाले अब ट्रेनिङ भएको मान्छेले मात्र गर्नु पऱ्यो। यो ह्यान्डल गर्दाखेरि पनि अघि नै यो थोरै प्रेसर कम आउँदाखेरि झट्का दियो नि। अनि यसको अब यो त्यो प्रोसिजरहरूको अनि यो चलाउँदाखेरि चाहिँ अब हामी आफू बिचमा बसेर चाहिँ बनाएर गऱ्यो भने यो यता चलाइरहेको छ, बिचमा भने हामी आफैलाई चाहिँ टुल चाहिँ च्यापिदिनु सक्छ। त्यो अलिकति अब चाहिँ एसओपी नसिकिकन त चलाउनु चाहिँ मिल्दैन। अब एससिपिएस सेट अब यो यिनीहरू चाहिँ हामीसँग पर्याप्त छ, तर अलिकति समस्या चाहिँ एउटा कम्प्रेसरमा चाहिँ हाम्रो समस्या आइरहेको छ।
कम्प्रेसर छैन, नत्र
धुवामा होइन त, जहाँ धुवा हुन्छ त्यो ठाउँ गर्ने।
धुवाको जानको लागि तर कम्प्रेसर चाहिँ छैन, हामीसँग सबै छ। तर यो भर्ने कम्प्रेसर उहाँ रामेटीमा बसिरहेको छ, तर त्यो सामान्य उसले गर्दाखेरि त्यो बिग्रेर बसिरहेको छ। त्यसले गर्दाखेरि यो जस्तै हिजै त्यहाँ त्यत्रो धुवाँ भयो नि, त्यो स्मोकमा हामी इन्टर गर्न सकेनौँ त्यसको कारणले। त्यसले गर्दा यो चाहिँ त्यसलाई चाहिँ हामीले तुरुन्त बनाएन भने चाहिँ यो फेरि अन्त पनि यो खासै यो फ्रेस एयर भर्ने छैन। त्यो फ्रेस एयर चाहिँ जहाँ पाए त्यही भरेर पनि हुँदैन, किन त्यो मान्छेले हामीले खानुपर्ने हावा हो। यो एकदम राम्रो बोटको छ, यो रोजेनबर्गको फायरवुडको यो रोजेनबर्ग भनेको वर्ल्डको चाहिँ 7-8 वटा कम्पनी।
हाम्रो कार्यालयभित्र नेपाली सेना कर साहब हुनुहुन्छ, त्यस्तै हाम्रो मेजर साहब, त्यसपछि गएर जनसेवा प्रहरीभित्रका डिएस साहब, त्यसपछि सशस्त्र प्रहरीका डिएसपी साहबहरू, त्यसपछि गएर चाहिँ नेपाल प्रहरीका इन्सपेक्टर साहबहरू र हाम्रो चाहिँ समाजसेवी अभियन्ता हाम्रो गणपतिजी लगायत यहाँ सम्पूर्ण चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज चाहिँ हामीले पोहोरको अनुभवलाई मध्यनजर गरेर विपदको बेलामा हामी के कस्तो तयारी अवस्थामा छौँ र हाम्रो समन्वय के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले दुई तिन चरण हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ डिएस साहबको हामीले अफिसमा केही छलफल गरेका थियौँ, त्यस्तै हिजो पनि छलफल गरेका थियौँ र हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। र हामी अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ, त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ। मैले यति नै कुरा राखेँ। यस सम्बन्धमा चाहिँ नेपाली सेना कर साहब हुनुहुन्छ, त्यसपछि मेयर साहब हुनुहुन्छ, डे साहब हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो धारणा राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र यो मान्छेहरूले चाहिँ विपत्तिबाट उद्धार गर्न सकेको खण्डमा एकदम फलदायी हुन्छ। त्यो पहिलाको विपदबाट सिकेको पाठलाई पनि यहाँहरूले त्यसबाट चाहिँ अब हामी राम्रो गर्छौँ भन्ने हिसाबमा डुङ्गाहरू पनि यो बोटहरू पनि धेरैवटा 5वटा बोट ल्याएको देखियो र त्यसलाई ठाउँ ठाउँमा प्रिपोजिसन गरेर सम्भावित इलाकामा राखे।
तयारीको चरणमा विभिन्न स्रोत रिसोर्सेसहरू चाहिँ जो गरिरहेछ, स्टोरेज गरिरहेछ र दक्ष जनशक्तिहरू पनि अहिले उत्पादन गरेको अवस्था छ। त्यसका लागि संयुक्त रूपमा अभ्यासका कुराहरू भइरहेछन् र साथसाथै केही समय अगावै हामीले चाहिँ यहाँ रानी पोखरीमा पनि डेमोन्स्ट्रेसन चाहिँ गऱ्यौँ र त्यसका लागि आवश्यकतम तयारीको चरणमा हामी छौँ र विगतको जस्तो विपदमा हामीले चाहिँ आपत्तिका घटनाहरू चाहिँ भोग्नु चाहिँ नपरोस् भन्नका लागि हामी सचेत छौँ र रात दिन अहोरात्र खटेर संयुक्त रूपमा हाम्रो प्रयास चाहिँ जारी छ। धन्यवाद।
होइन, कुरा राख्नुपर्छ आफ्नो।
अब विपद चाहिँ त्यो बाजा बजाएर आउँदैन भन्छन् होइन, त्यसको लागि सबै तयारी अवस्थामा बसौँ, कोलाबोरेट गरेर कोअर्डिनेसन गरेर काम गरौँ, त्यही हो, त्यति।
चाहना हुन्छ। हामी सुरक्षा संयन्त्रका यति धेरै निकाय एउटै टेबलमा देखिरहँदाखेरि समन्वय कसरी गर्नुहुन्छ यहाँहरूले? जवाफ जसले दिनुहुन्छ राजु सर।
अब यसमा चाहिँ हामीले के भनेको छ भने हिजो पनि हामीले चाहिँ वडा नम्बर 23 कार्यालयमा चाहिँ हामी छलफल भएको थियो। त्यस सिलसिलामा चाहिँ हामीले दुईवटा कुरा गरेका छौँ। हामीले भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप बनाएर चाहिँ आएको सूचनाहरू हामी चाहिँ भाइबर ग्रुप अथवा वाट्सएप ग्रुप मार्फत हामी लिन्छौँ, सेयर गर्छौँ। त्यस्तै हाम्रो प्रहरी कार्यालयको सबै सुरक्षा निकायको कार्यालयमा कन्ट्रोल रुममा आएको सूचनाहरू चाहिँ एक आपसमा चाहिँ हामी दिन्छौँ। त्यसरी चाहिँ सँगै मिलेर चाहिने टुल्स एन्ड इक्विपमेन्ट्सहरूलाई चाहिँ सँगै लिएर जाने र सँगै काम गर्ने भन्ने कुरा र एक अर्काले गरेको कुराहरू चाहिँ त्यो कमान्ड पोस्ट जस्तै खडा गरेर हामी कमान्ड सेन्टरै भनौँ, जहाँ चाहिँ त्यो घटना घट्छ त्यो घटना घटेको ठाउँमा कमान्ड सेन्टर खडा गरेर चाहिँ त्यहाँ आफ्नो अनुभव र आफ्नो टिमहरू मोबिलाइजेसन गर्नको लागि कमान्डरसँगै बसेर चाहिँ हामी काम गर्ने हामी प्लानिङ गरेका छौँ।
राख्नुपर्छ।
प्लिज।
आज चाहिँ जे होस् काठमाडौँ महानगरपालिकाले आफूसँग भएका उपकरणहरू जसरी आज डिस्प्ले गरे, हाम्रो समस्या के थियो भन्दाखेरि हामीसँग के के छ भन्ने कुरा नै एकअर्काको जानकारी पनि थिएन। केही समय अगाडिदेखि एउटा काठमाडौँको कोर सिटीको हिसाबबाट हामीले कमसेकम पनि अब चाहिँ गत वर्षहरू जस्तै विपदमा कोही मान्छे चाहिँ नमरुन् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य, घाइते समेत पनि नहुन् र त्यहाँ भइहाले पनि हाम्रो चाहिँ उद्धार गर्ने तरिका चाहिँ त्यो एकअर्कासँग समन्वयहरू नदेख्दाखेरिको होइन। अहिले पक्कै पनि हामी एउटै टेबलमा हामी सबैजना सँगै छौँ भने मतलब यहाँ ट्राफिकसम्म पनि छ होइन। त्यो भइपरि अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो एक त भित्री खाकाहरू तयार नै भइसकेको अवस्था र आज चाहिँ कस्तो भने काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले जसरी आफूसँग भएका उपकरणहरू यो यो छ भन्ने बित्तिकै अब हामीले यहाँ देख्दा नै के भन्दाखेरि के के उपकरण यहाँ छ भन्ने, जस्तै अब भोलि नेपाल प्रहरीको ऊ होला, त्यसपछि नेपाली सेनासँगको होला, सशस्त्र प्रहरीसँगको होला, त्यो उपकरण हामीसँग यो यो किसिमको छ भन्ने बित्तिकै कस्तो किसिमको आउँदाखेरिको विपद हुन्छ त्यसलाई चाहिँ तत्काल होइन प्रतिकार्य गर्नको लागि चाहिँ हामी सहज किसिमले त्यो ठाउँमा उद्धारको लागि खटिनको लागि चाहिँ अब अझ बढी चाहिँ यसले हौसला पनि प्रदान गरेको जस्तो लाग्छ होइन। र अब आउने पक्कै पनि यो विपदको कुरामा हामीले एउटा त सबैभन्दा ठुलो कुरा भनेको जनचेतना नै हो होइन। हामीले आम समुदायमा समेत पनि यो सचेतना फैलाउनको लागि अहिले यही शुक्रबार पनि हामीले बसन्तपुरदेखि ओमबालसम्म चाहिँ कतिपय कृत्रिम अभ्यासहरू चाहिँ उद्धारका कुराहरू आज देखाइएका यो डिस्प्लेका सामग्रीहरू हामी त्यो दिन प्रयोग पनि गर्छौँ होइन। त्यो हिसाबबाट यो मान्छेलाई सबैभन्दा बढी जस्तो मखनमा आगलागी भयो, अन्य ठाउँहरूमा आगलागी भयो, त्यो आगलागीमा सानो कुराले गर्दाखेरि ठुलो आगलागी भएको छ, त्यसले जनधन दुवै क्षति गरेको छ होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला कुरा त अज्ञानताको कारणले नै यस्ता विपदका घटनाहरू निम्तिएको पनि देखिन्छ। त्यो कुराको लागि पनि हामी अहिले तयारी अवस्थामा पनि हो भने अहिले अब जस्तो जल प्रकोपको हिसाबबाट हुन सक्ने सम्भावित यो बागमती विष्णुमती करिडोरहरूका कुराहरू जुन गत वर्ष अब मान्छे नै मर्यो, राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ। धन्यवाद।